राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता साजन विश्वकर्माजी हाम्रो साथमा हुनुहुन्छ। साजन सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ साजनजी?
ठिक छु सर।
अनि के भइरहेछ त सर, पोखरातिरको हल्लीचल्ली त केही आएन अहिले त, तपाईँहरू पनि चटक्कै छोडेर आउनुभयो। अब नछुट्ने नै मेलोमेसो देखिसके पछाडि चाहिँ अब नहुने रहेछ, आन्दोलनले पनि नहुने रहेछ भनेर चाहिँ तपाईँहरू काठमाडौँ फर्किनु भयो अरे होइन?
पहिलो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक रूपमा कुनै पनि आन्दोलन र कुनै पनि सङ्घर्षको निर्देशन अथवा चाहिँ आह्वान गरिएको अवस्था होइन। जे जति अहिले देशैभरि एउटा खालको राष्ट्रिय स्वतन्त्र पार्टी र एउटा स्वतन्त्र युवाहरूले गरिएको आन्दोलन, एउटा खालको चाहिँ ध्यानाकर्षण जो एउटा चाहिँ छिटफुट रूपमा चाहिँ कार्यक्रमहरू भयो है, ती कार्यक्रमहरू चाहिँ सरकारलाई एउटा स्वतन्त्र ढङ्गबाट चाहिँ प्रतिशोधपूर्ण भयो। त्यो प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ यो सरकारको अधिनायकवादी व्यवहार चाहिँ देखाउनु हुँदैन, देखाउनु भयो भने खबरदार भन्ने हिसाबले चाहिँ एउटा ध्यानाकर्षण मात्र गराएको। मूल कुरा के हो, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म पनि आन्दोलन अथवा चाहिँ सडक सङ्घर्षको लागि आह्वान गरेको अवस्था होइन। त्यस कारणले गर्दा हामीले के बुझ्छौँ भन्दाखेरि कानुनी शासनमा हामीले
तर यदि त्यसो हो भने त तपाईँले रासोपालाई बदनाम गर्नुभयो नि त। अहिले सबैभन्दा बेसी तपाईँको बहसको विषय नै के छ भने अदालतमा विचाराधीन मुद्दामा पनि दबाब प्रभाव पार्नको लागि चाहिँ रासोपाका नेता कार्यकर्ताहरूले आन्दोलन गरे भनेर चौतर्फी आलोचना भएको छ नि त सर।
त्यो त मैले सुरुमै के भने, अहिलेसम्म गरिएको आन्दोलनहरूमा अथवा देखिएका स्वतन्त्र आन्दोलनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक रूपमा निर्देशन अथवा चाहिँ कुनै निर्णय भएको अवस्था होइन अहिलेसम्मको दिनमा, होइन। जे जति रूपमा भए यी स्वतन्त्र रूपमा एउटा चाहिँ स्वतन्त्र नागरिकहरूले गरिएको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति माया गरेर चाहिँ गरिएको चाहिँ ध्यानाकर्षण कार्यक्रमहरू हुन्। तर जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको यो अधिनायकवादका विरुद्धमा निर्देशन अथवा चाहिँ आम जनतालाई आह्वान गर्छ नि, त्यो दिन त नेपालको राजनीतिमै एउटा चाहिँ भूकम्प जानेवाला छ। हेर्नुहोस्, अहिलेको परिस्थिति भनेको चाहिँ के हो भने हामी शान्तिपूर्ण ढङ्गबाट अहिलेको लोकतान्त्रिक र न्यायिक प्रक्रियालाई जुन ढङ्गबाट अगाडि बढेको छ त्यसलाई चाहिँ अदालतमा हामी पूर्ण रूपमा अहिलेसम्म विश्वास गरिरहेका छौँ। तर सरकारले अदालतलाई नै दबाब र प्रभावमा पारेर अहिलेको जुन मुद्दाहरू चाहिँ प्रक्रियामा नलगिकन प्रतिशोधपूर्ण ढङ्गबाट अगाडि बढाइयो भने फेरि त्यसले चाहिँ फरक ढङ्गले हामीले पनि निर्णय लिन बाध्य हुन्छौँ। हेर्नुहोस् फेरि
अब आज बसेको पार्टी केन्द्रीय कमिटीको बैठकले चाहिँ जुन सहकारी अध्यादेश आएको छ त्यो सहकारी अध्यादेश चाहिँ एकथान रवि लामिछानेलाई फसाउनको लागि मात्रै ल्याइयो भनेर चाहिँ तपाईँको उहाँहरूले विज्ञप्ति जारी गर्नुभयो भन्ने कुरा आयो। अनि त्यत्रो सहकारी पीडितहरूको पक्षमा ल्याएको सहकारी अध्यादेशको पनि फेरि विरोध गर्ने त सर?
होइन, हामीले के भन्यौँ भने यो सरकारले ल्याएको विधेयक जो छ अध्यादेश मार्फत ल्याइएको छ, यसलाई चाहिँ छिटोभन्दा छिटो तपाईँको चाहिँ संसद खुलेर संसद चालु गर्ने र संसदमै विधेयक मार्फत चाहिँ एउटा खालको संवाद छलफल गरेर यसलाई राष्ट्रिय सहमतिको आधारमा लिएर जानुपर्छ भन्ने हाम्रो भनाइ हो। किनभने सहकारीको पीडितहरू त देशैभरि छन्, त्यसकारण देशैभरि सहकारी पीडितलाई न्याय दिलाउने सवालमा र सहकारी पीडकलाई कानुनी कटघरामा उभ्याउने सवालबाट चाहिँ अहिलेको यो अध्यादेश ल्याइएको अवस्था होइन। त्यस कारणले गर्दा हामीले के भन्यौँ भन्दाखेरि सरकारले
अहिले ल्याइएको अध्यादेशले चाहिँ सहकारी पीडितको समस्या सम्बोधन हुन सक्दैन?
सम्बोधन गर्न सक्दैन।
किन?
किन सम्बोधन गर्न सक्दैन भने यो पूर्ण रूपमा चाहिँ एउटा व्यक्ति केन्द्रित ढङ्गबाट चाहिँ ल्याइएको अध्यादेश हो। हेर्नुहोस्, र यसले चाहिँ साँच्चीकै काम गर्ने थियो यदि भने, अध्यादेश नयाँ अध्यादेश मार्फत साँच्चीकै काम गर्ने थियो यदि भने यो त राष्ट्रिय विषयवस्तु बन्नुपर्ने थियो नि त, संसदमा बृहत् छलफल गरेर ल्याउनु पर्ने थियो नि त। तर यहाँ संसदलाई पनि छलेर, संसदलाई नै छलेर चाहिँ जुन ढङ्गबाट चाहिँ फास्ट ट्र्याक मार्फत चाहिँ अध्यादेश मार्फत जुन खालको कानुन पारित गर्नु अथवा बनाउने जुन दुष्प्रयास गरिएको छ, यो भनेको के हो त भन्दाखेरि सर्वोच्च सुप्रिमेसी पावर भएको संसदलाई नै नजरअन्दाज गरेको, त्यो भनेको जनतालाई नजरअन्दाज गरेको हो नि त। त्यस कारण यो विषयमा त बृहत् छलफल गरेर सर्वपक्षीय ढङ्गबाट चाहिँ एउटा खालको सहमति गरेर एउटा खालको चाहिँ रोडम्याप तयार गरेर सहकारी, वास्तविक सहकारी पीडितहरूलाई न्याय दिलाउने सवालबाट चाहिँ छलफल संवाद एउटा चाहिँ विषयहरूलाई उठान गरेर अगाडि बढ्नुपर्ने परिस्थितिमा एउटा पार्टीलाई एउटा वैकल्पिक राजनीतिक शक्ति सिद्ध्याउनको निमित्त मात्र भए पनि यो अध्यादेश चाहिँ ल्याएको त्यसो देखिन्छ। हेर्नुहोस्, प्रतिशोधपूर्ण ढङ्गबाट ल्याएको देखिन्छ मूलत।
अब तपाईँहरूको पार्टी सभापतिमाथि त फेरि स्वर्णलक्ष्मीको पनि मुद्दा दायर हुँदैछ अरे होइन। अब कास्कीबाट धरोटीमा छुटे पनि फेरि काठमाडौँ, काठमाडौँ नभए अब यता पर्सा, पर्सा नभए रूपन्देही होइन, काहीँ न काहीँ त उहाँ फस्ने हुनुभयो भन्दैछन् कि।
यस्तो छ युवाजी, यो विषय के छ भन्दाखेरि जे जति अहिले मुद्दा अभियोजन गरिएको छ, मुद्दा अभियोजनका जुन विषयवस्तुहरू उठान गरेर अथवा चाहिँ जुन ढङ्गबाट चाहिँ उहाँलाई चाहिँ अभियोजन लगाइएको छ, त्यो अभियोजनमा दर्ता गरिएका विषयवस्तुहरू नै कानुनी हिसाबमा पनि त्यो प्रमाण छैन, व्यवहारिक हिसाबमा पनि कुनै प्रमाण छैन। भनेपछि तथ्य र प्रमाण बिना प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ अहिलेको मुद्दा अभियोजन भएको हो भन्ने कुरा त हिजो चाहिँ फरेन्सिक ल्याबले चाहिँ हस्ताक्षर नै गलत भन्ने कुरा आइसकेपछि त स्पष्ट भइसक्यो नि। प्रहरीलाई पनि हिजो यही प्रहरी सङ्गठन हो नि त, हिजो यही प्रहरी सङ्गठन प्रमुख जो अहिले पनि प्रहरी सङ्गठन प्रमुख नै छन्, उनी यी आफैले चाहिँ के भनेको थियो भने रविको सहकारी ठगीमा कुनै संलग्नता छैन भनेर भनेको हो नि त। र अहिलेको यो देशको प्रधानमन्त्री केपी शर्मा ओली पनि ले संसदमा पनि त भनेको हो नि त, सहकारी ठगीमा रवि लामिछानेको कुनै संलग्नता छैन भन्ने व्यक्ति अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओली होइन। भनेको मतलब के भन्दा नि हिजो सँगै सहयात्रा गर्दै गर्दाखेरि चाहिँ रवि भगवान हुने, रवि निर्दोष हुने र फरक ढङ्गले गिरिबन्धुको टी स्टेटको चाहिँ फाइल चाहिँ विशेष समिति बनाएर गृहमन्त्री हुँदाखेरि विशेष समिति बनाएर चाहिँ छानबिन गर्छु भन्दै गर्दाखेरि अनि प्रतिशोध साध्ने। यो प्रतिशोधको श्रृङ्खला त हिजो गिरिबन्धुबाट मात्र होइन नि त, नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु देवालाई बेचेन झाहरूलाई पक्राउ गर्दै गर्दाखेरिको कुराहरू होइन यो प्रतिशोध साधिएको। भनेको मतलब एउटा व्यक्ति सत्ता पक्षमा हुँदाखेरि एउटा व्यवहार, प्रतिपक्षमा हुँदाखेरि अर्को व्यवहार। भनेपछि मतलब के भन्छ अहिले यो के भन्छ द्वैत चरित्र, सरकारको द्वैत चरित्र छ के।
होइन त्यो
सहकारी पीडितलाई छ नि, सहकारी पीडितलाई न्याय दिलाउने सवालबाट अहिलेको सरकारले कुनै पनि काम गरेको छैन। हेर्नुहोस्, सबै सहकारीको विषयमा रविलाई केन्द्रित गरेर दोषी नै, सबै सहकारीको दोषी नै रवि लामिछाने हो भन्ने भाष्य निर्माण गर्ने दुष्प्रयास हुँदैछ क्या यो।
होइन यत्रो होइन यत्रो अध्यादेश ल्याइसक्यो सर, सहकारी पीडितको बचत फिर्ता गराउनको लागि सरकार कतिसम्म सिरियस रहेछ भन्ने कुरा त देख्नु भएन। बचतकर्ताले अब बचत फिर्ता पाउने भइसके,
सहकारी आजको दिनसम्म कुनै पनि सहकारी पीडितहरूले कुनै बचत रकम फिर्ता पाएको छ नि त?
6000ले पाइसक्यो अरे।
हिजो सरकारमा प्रतिपक्षमा हुँदै गर्दाखेरि यो सरकारले चाहिँ के भन्थ्यो, हामी सत्तामा भएको 24 घन्टाभित्र सहकारी पीडितको चाहिँ समस्याको हल गर्छु भन्ने यही सरकार होइन अहिले प्रतिपक्षमा हुँदाखेरि। भने सरकार पक्षमा हुँदाखेरिको अवस्था त फरक भयो। भनेको मतलब के हो भने मूल कुरा के कहाँनिर बुझ्नुपर्छ भने अहिलेको यो सरकार सहकारी पीडितलाई न्याय दिलाउने सवालमा सिरियसनेस छैन। ऊ गैर जिम्मेवारी ढङ्गबाट प्रतिशोध मात्र साध्ने, एउटा रविलाई सिद्ध्याउने र नेपालको लोकतान्त्रिक आन्दोलनमा वैकल्पिक शक्ति निर्माणको शक्ति केन्द्रलाई सिद्ध्याउने दुष्प्रयास हुँदैछ। किन भन्दाखेरि उनीहरूले लुटको साम्राज्य जसरी स्थापित गरेको छ, त्यो लुटको साम्राज्य झन् मजबुत बनाउन चाहन्छन् उनीहरू। यो कुरा त मैले भनेको होइन नि त, केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रममै भनेको कुरा हो। हाम्रा भ्रष्टाचारका विरुद्धमा फाइल उठाउन थाले, त्यसपछि के गर्ने त भन्दाखेरि हामीले खुट्टा काटिदियौँ भनेको सरकार ढालिदियौँ भन्यौँ भनेपछि सामाजिक सञ्जालमा ऊ आफैले चाहिँ स्वीकार गरिसकेको यो कुरा हो। त्यस कारण नेपाली जनताले पनि बुझिसकेको अवस्था हो कि अहिले।
अनि सुन्नु न, रवि लामिछानेलाई दोषी छैनन्, तपाईँहरूले निर्दोष भनिरहनु भएको छ, तपाईँहरूको सभापतिले पनि मैले सहकारीको एक रुपियाँ पनि खाएको छैन भनिरहनु भएको छ। अनि रवि लामिछानेसँग त नियमित सम्पर्कमा थिए अरे त जीबी राई। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि जीबी राईसँग नियमित सम्पर्कमा थिए भनेर सङ्घीय संसदमा उभिएर नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले चिच्याइ चिच्याइ बोल्नु भएको थियो। अहिले भनिदिनु पऱ्यो नि त सर उहाँहरूले जीबी राई कहाँ छन् भनेर, रवि लामिछानेले भन्नु परेन?
ल सुन्नुहोस्, तपाईँलाई म एकदमै फ्याक्ट भन्छु आज। हेर्नुहोस्, अहिले जीबी राईको सवालबाट रवि लामिछानेलाई जसरी चाहिँ प्रतिशोधपूर्ण ढङ्गबाट मुद्दा अभियोजन गरेको छ नि, साँच्चीकै यो सहकारीको विषयलाई समाधान गर्ने हो भने एउटा व्यक्तिलाई पक्राउ गर्नुपर्छ। त्यो पक्राउ गर्ने व्यक्ति भनेको सूर्यबहादुर थापा हो, जो विशेष छानबिन समितिको संयोजक पनि हुन्। र उनीले के भनेको थिए त भन्दाखेरि हिजो सामाजिक सञ्जालमा र विभिन्न मिडियाका कार्यक्रमहरूमा पनि जीबी राईसँग मेरो सम्पर्क सूत्र मार्फत मेरो संवाद छलफल भएको हो भनेर स्वीकार गरे हो कि होइन? हो भनिसकेपछि नेपालको प्रहरीले र इन्टरपोल मार्फत रेड नोटिस जारी गरेको व्यक्तिसँग एउटा सूर्यबहादुर थापा भन्ने व्यक्तिले, फिस्टेले संवाद गर्न सक्छ भने नेपाल प्रहरीले सक्दैन भनेको मतलब के?
मान्ने
प्रहरी पनि दबाब र प्रभावमा परेर अहिलेको यही सरकारले नै जीबीलाई लुकाउने र सबै सहकारीको दोषारोपण चाहिँ रविलाई गर्ने र रविको राजनीतिक हत्या गर्ने दुष्प्रयास मात्र हो क्या यो। यति कुरा त बुझ्नु पर्यो नि।
भनेपछि सूर्य थापाहरूले लुकाएको हो त जीबी राईले?
किन स्पष्ट छ त कुरा। एउटा व्यक्तिले एउटा सम्पर्क सूत्र मार्फत जो अपराधीलाई नेपाल प्रहरी मात्र होइन इन्टरपोल मार्फत नै रेड नोटिस जारी गरेको व्यक्ति भनेपछि उसको सम्पर्क सूत्र मार्फत उसको संवाद हुन्छ भने अनि यो प्रतिशोध होइन त?
होइन, रवि
सूर्यबहादुर थापालाई पक्राउ गर्ने र अनुसन्धान गर्ने को हो त सम्पर्क सूत्र मार्फत भन्ने, त्यो सम्पर्क सूत्र ल्याउने र त्यो सम्पर्क सूत्र मार्फत चाहिँ जीबी राईलाई पक्राउ गर्ने र कानुनको कटघरामा उभ्याउने। रवि दोषी हो भने रविलाई कारवाही गर्ने, होइन भने चाहिँ यो प्रतिशोधपूर्ण ढङ्गबाट चाहिँ राजनीतिक ढङ्गबाट चाहिँ यसलाई चाहिँ राजनीतिक रङ दिने दुष्प्रयास गर्नु भएन नि त।
होइन, अब त्यत्रो नेपाली काङ्ग्रेसको महामन्त्रीले भन्नुभएको थियो जीबी राई र रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उहाँहरूको नियमित सम्पर्क छ भन्नुभएको थियो। अहिले उहाँ हिरासतमा हुन्छ, अब हिरासतबाट भए पनि इन्फर्मेसन त दिनु पऱ्यो नि त, आफ्नो निर्दोषिता प्रमाणित गर्नको लागि उहाँले पनि त इन्फर्मेसन दिनु पऱ्यो नि त।
अब कस्तो तपाईँले सुन्नु न, लुकाउने मान्छे एउटा, लुकाउने शक्ति एउटा, अनि फेरि रविलाई चाहिँ जीबीलाई संरक्षण गर्यो भनेर भन्छन् कसरी?
लोकेसन ट्र्याक भएको हो भनेर पनि उहाँले बोल्नु,
यो दुनियाँमा रविको शक्ति चल्ने थियो भने रविले त विदिन सेकेन्ड जीबी राईलाई चाहिँ उपस्थित गराउँथ्यो र अनुसन्धानको प्रक्रियामा अगाडि बढाउँथ्यो होला नि।
अनि गृहमन्त्री हुँदाखेरि उहाँले ल्याउनु भएन नि त।
किन यत्रो दिनसम्म किन चाहिँ प्रहरीको हिरासतमा बसिराख्नु पर्यो?
होइन, कहाँ हरायो त जीबी राई भने सर?
मैले भनिनँ जीबी राईलाई
अब अहिलेको गृहमन्त्री के भन्नुहुन्छ भने उहाँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट हामी ल्याउने तयारीमा छौँ भनेर एउटा सार्वजनिक कार्यक्रममा बोल्नुभयो। अब त्यो कुन ठाउँ हो बताइदिनुहोस् न भनेको, अहिले मैले त्यो कुराहरू यहाँ बताउन मिल्दैन, बतायो भने अप्ठ्यारो हुन्छ भन्नुभयो।
हो भनेपछि मतलब के हो त? यसको मतलब के हो भने अहिलेको सरकार नै मूलत एमाले काङ्ग्रेस नै जीबी राईलाई संरक्षण गर्ने अनि सबै यसको दोषारोपण चाहिँ रवि लामिछानेलाई गर्ने र वैकल्पिक राजनीतिक शक्ति केन्द्रको नेतृत्वलाई पनि सिद्ध्याउने र सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सिद्ध्याउनको निमित्त गरिएको यो कलाविहीन नाटक हो त, स्पष्ट छ त।
अनि तर साजनजी, तपाईँलाई त अब पार्टीको लाइनमा बोल्नुपर्ने एउटा बाध्यता होला, तर तपाईँलाई सूचनाहरू थाहा हुन्छ क्या? प्रतीक थापा मगर 14 महिना फरार सूचीमा रहँदाखेरि तपाईँले मलाई इन्फर्मेसन दिनुभएको थियो, प्रतीक थापा मगर काठमाडौँमै छन्, विभिन्न पार्टीमा गइरहेका छन्, होइन? अब मैले यो खोल्न हुन्थ्यो कि हुँदैन थियो, तपाईँलाई अप्ठ्यारो पर्छ कि होइन, गइरहेका छन्।
हो त, होइन ठिक छ, केही छैन, हो
प्रतीक थापा मगर पक्राउ नपरेका होइनन्, पक्राउ गर्न नचाहेको हो, प्रहरीले नदेखेको हो भन्नुभएको थियो।
हो त,
पछि उनी यहीँ पक्राउ परे, काठमाडौँमै पक्राउ परे, अहिले जेलमा छन् क्यारे, होइन?
हो हो हो
उनलाई छोड्न अस्ति अदालतले मानेन। यति कुरा बताइदिनुहोस् न, जीबी राई अहिले काठमाडौँमा छन् कि होइन, देशमा छन् कि विदेशमा छन् कि होइन, स्वर्गलोकमा छन् कि यो पृथ्वी लोकमा छन् कि पातालमा छन् त?
हो। अब यो
आकाशमा भए नि पातालमा भए पनि हामी सहकारी ठगलाई छोड्दैनौँ भनेर तिनै सूर्य थापा अस्ति उफ्रिँदै थिए रिपोर्टर्स क्लबमा।
त्यही त भन्दैछु त, यो विषयमा जीबी राईलाई पक्राउ गर्ने एउटै मात्र सक्ने शक्ति छ, शक्ति केन्द्र छ, त्यो भनेको अहिलेको केपी ओली हो। केपी ओली बाहेकले चाहेर पनि नचाहेर पनि रवि के भन्छ जीबी राईलाई पक्राउ गर्न सक्दैन।
चाहेर पनि सक्दैनन्।
अर्को कुरा, अर्को चाहेर पनि सक्दैन।
एकछिन, किन
किन सक्दैन भन्दाखेरि यिनीहरूको राजनीतिक भविष्यसँग जोडिया पक्नु न, म भन्छु किन सक्दैन, किन सक्दैन भने यिनीहरूको राजनीतिक भविष्य यिनीहरूसँग जोडेको छ क्या, जीबी राईसँग जोडेको छ।
केपी प्रधानमन्त्रीले चाहेर सक्दैनन् त भने? प्रधानमन्त्रीले सक्दैनन्
अब जीबी राईले हिजो त नुन खुवाएको छ नि त, जीबी राईले नुन खुवाएको छ नि यिनीहरूलाई, जो होइन होइन कहाँ भारतको कुरा छोडिदिनु न, भारत त अझ पहिलो शक्ति भइहाल्यो नि, छोडिदिनु न।
कसरी? जीबी राईले नुन त भारतले खुवाएको छैन सर, नुन त भारतबाट आउँछ नि।
मूल कुरा के हो भने जीबी राईले किन पक्राउ गरिएन भने जीबी राईले अहिलेको जति पनि काङ्ग्रेस र एमालेका नेतृत्व शीर्ष नेताहरू छन् तिनीहरूलाई नुन खान दिएको छन् भनेपछि नुनको सोझो मात्र गरे हो के। अब दुईवटा कुरा हो, एउटा कुरा नुनको सोझो गरेर जीबीलाई बचाउने, अर्को कुरा आफ्नो राजनीतिक प्रतिस्पर्धी र नेपालको वैकल्पिक शक्ति केन्द्रको नयाँ नायक रवि लामिछानेलाई सिद्ध्याउने, यो दुईवटा कुरा छ कि यहाँ।
अब तपाईँहरू त गाउँ गाउँ पनि घुमिरहनु भएको छ, पोखरा पनि पुग्नुभयो, तपाईँ कहिले गोर्खा पुग्नुहुन्छ, कहिले पूर्व पश्चिम कता कता घुमिरहनुहुन्छ होइन? जस अब नेता भइसकेपछि पुग्नु पर्दो रहेछ, मिटिङका मिटिङ हुन्छ तपाईँको होइन, मिटिङबाट फुर्सद पनि हुँदैन।
मिटिङ होइन, छलफल संवाद यस्तै हो।
जनताले चाहिँ के भन्छन् अहिले तपाईँले जे भन्नुभयो नि, जनताले त्यो कुरा बुझेको छ नि त, तपाईँले जे भन्नुभयो जनताले पनि त्यही भन्छ नि त।
हो हो,
अहिले त जनताले सहकारी ठग भन्न थाल्यो त सर।
त्यस्तो होइन, तपाईँले त यो गलत इन्टरप्रिटेसन गर्नुभयो।
सामाजिक सञ्जालमा त्यही हेर्छु म, सामाजिक सञ्जालमा त्यही देख्छु।
म हिजो अस्ति भर्खर पनि गोर्खा पुगेर आएँ, गोर्खामा पुग्दै गर्दाखेरि यो बिचमा चाहिँ 4-5 वटा चाहिँ त्यहाँ संवादहरू, छलफलहरू त्यहाँको आम नागरिक, पार्टी कार्यकर्ता, शुभचिन्तक र एउटा स्वतन्त्र व्यक्तिहरूसँग छलफल गर्दै गर्दाखेरि यो प्रतिशोधपूर्ण ढङ्गबाट भएको हो भन्ने कुरा त सामान्य नागरिकले बुझिसकेका छन्। 80 वर्षको बुढी आमाले गोर्खामा भनेका छन् भनेपछि 80 वर्षको बुढी आमाले शुद्ध पनि एउटा चाहिँ यो कुरा चाहिँ हेर्दै गर्दाखेरि, देख्दै गर्दाखेरि यो त प्रतिशोध हो है, यो चाहिँ सिद्ध्याउन खोजेकै हो, वास्तविक सहकारी पीडितलाई न्याय नदिलाउने होइन, अनि पीडकहरूलाई संरक्षण गर्ने, अनि ठुलो कुरा गर्ने के त भन्दाखेरि हामी चाहिँ सहकारी पीडितहरूलाई न्याय दिलाउँछौँ भनेर नारा उकाल्ने। भनेपछि यो सरकारले के हो भन्दा निकम्मा भइसकेको छ, यो सरकार पूर्ण रूपमा असफल भइसकेको छ।
जस जनताहरूले बुझ्न थाले त्यसो भए।
जनताहरूले बुझिसकेका छन्, जनताले मात्रै होइन, आम सर्वसाधारण के सामान्यभन्दा सामान्य नागरिकले पनि बुझिसकेका छन् क्या।
तर अब के गर्नु, तपाईँको केन्द्रबाटै दुईजना अधिवक्ताजीहरू जानुभयो, अब उहाँहरूले बहस गर्दाखेरि त रवि लामिछानेको अमेरिकाको केसदेखि लिएर यहाँ रविलाई छोड्यो भने फेरि सत्ता समीकरण फेरबदल होला भनेर चाहिँ बहस गर्नुभयो।
गरौँ न, गरौँ न, गरौँ न, बहस गरौँ न, बहस गरौँ न, अझै पनि बहस गरौँ, अझ घनीभूत बहस गरौँ। कानुन बनेका छैन, कानुन बनाएर बहस गरौँ रवि लामिछानेलाई सिद्ध्याउनको निमित्त, त्यसको प्रतिवाद गर्नको निमित्त रवि लामिछाने मात्र होइन, सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी त तयार छ त। अहिले कानुन बनेको छैन भने बनाऊ, त्यो कानुनले रविलाई मात्र होइन सबै दलका नेताहरूलाई पनि त्यही कानुन लागू हुने गरी बनाऊँ न। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र जुन ढङ्गबाट रवि लामिछानेले सम्पत्ति शुद्धिकरण र साङ्गठित अपराध र सहकारी ठगीको विषयमा जुन ढङ्गबाट चाहिँ अनुसन्धान थालिएको छ नि, त्यही ढङ्गबाट नेकपा एमाले र नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूलाई चाहिँ अनुसन्धान गर्ने हो भने न नेपाली काङ्ग्रेस पार्टी रहन्छ न नेकपा एमाले भन्ने पार्टी रहन्छ। सबै करप्टेडहरू छन्, सबै भ्रष्टाचारीहरू छन्, कुनै न कुनै अपराधमा संलग्नता छन्। भनेपछि त्यो ढङ्गबाट अनुसन्धान गरेर अहिलेको सरकार तयार छ? प्रश्न गर्न चाहन्छु, छ तयार? हिम्मत छ यो सरकारसँग?
होइन, त्यही पनि सत्ता भने त सत्ता हुँदो रहेछ नि त सर। अब सत्तामा भएको मान्छेहरूलाई त त्यस्तो लाग्दो रहेछ नि त। अब रविलाई सङ्गठित अपराध, सहकारी के अरे सम्पत्ति शुद्धिकरण होइन र सहकारी ठगीमा मुद्दा चल्यो। कारण के हो भने सूर्यदर्शन सहकारीको रकम अपचलन सन्दर्भमा गोर्खा मिडियामा आएको भन्ने कुरा। अब जहाँबाट चाहिँ उनको जुन फेक अकाउन्ट खोलेको थियो त्यो फेक अकाउन्टमा भएको हस्ताक्षर नक्कली भनेर तपाईँले अघि भनिहाल्नुभयो, फरेन्सिक रिपोर्ट पनि आइसकेको छ। अब सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा गएको रकमको सन्दर्भमा गोर्खा मिडियाका सञ्चालक, त्यहाँका सेयर होल्डरहरूलाई मुद्दा चलाइयो। तर भरत महर्जनको सुमेरु सहकारीमा कति पैसा थियो, त्यहाँबाट कतिवटा चाहिँ सेल कम्पनीजहरूमा गए, ती सेल कम्पनीजहरूको सञ्चालक को कोहरू हुन्, त्यहाँ पनि त चेक काट्ने थियो होलान्, त्यहाँ पनि त सेयर होल्डर थियो होलान्, यो विषयमा त खोइ तपाईँहरूले आवाज उठाएको?
किन आवाज उठाएको छैन?
अर्को सिबी लामाको पनि त सेल कम्पनीजहरू थिए, अहिले पनि चलिरहेको छ।
त्यस कारणले त भन्दैछु भने सुन्नु न, एउटा कुरा के हो भने
सिबी लामाको अन्य सेल कम्पनीजहरू, हस्पिटलहरू चलिरहेछ होइन, तिनका सञ्चालक को हुन्, त्यहाँ सेयर होल्डर हुन् कि छन् कि छैनन्, त्यहाँ सहकारीको रकम गएको छ कि छैन, AP1मा गएको भनेर त्यही प्रतिवेदनले लेखेको छ, त्यो विषयमा पनि तपाईँहरूले आवाज उठाउनु भएको छैन।
किन उठाएको छौँ के युवाजी, उठाएको छौँ
अर्को इच्छाराज तामाङको पनि विभिन्न सेल कम्पनीजहरू छन्, तिनका सञ्चालक खोइ त?
त्यो विषय त्यो विषयमा उठानै नगरेको होइन। यो अहिले तपाईँले जे जति भन्नुभयो नि, यो सबै के हो भने रवि लामिछानेलाई मात्र फरक ढङ्गले अनुसन्धान र फरक ढङ्गको चाहिँ कानुन कार्यान्वयनको विषयबाट अगाडि बढिरहेको देखिन्छ। त्यस कारणले गर्दा प्रतिशोध भन्यो नि, यो प्रतिशोध थिएन यदि भने रवि लामिछानेलाई चाहिँ एउटा कानुन र अरू चाहिँ उनीहरूको सत्ता पक्षका अथवा चाहिँ आफ्नो पार्टीका नेता कार्यकर्ता चाहिँ अर्को कानुन हुन्छ। कानुनको सर्वमान्य सिद्धान्त भनेको सबैलाई समान हो नि त, सबैलाई कानुनले हेर्ने दृष्टिकोण भनेको समान हुनुपर्ने हो। तर यहाँ के हो भने कानुन कार्यान्वयन गर्ने पाटोबाट गर्ने कार्यान्वयन गर्ने जो संस्था निकायहरू छन् तिनीहरू चाहिँ रवि लामिछानेलाई मात्र विशेष ढङ्गबाट हेरिरहेको छ। भनेपछि हिजो सुन्नु न, रवि लामिछानेको चाहिँ सम्पत्ति के भन्छ, सम्पत्ति जफत गराउने, श्रीमतीको शुद्ध सम्पत्ति जफत गराउन निर्देशन दिने, अनि त्यही जीबी राई जो पक्राउ परेका छैनन्, फरार छन्, अनि तिनको चाहिँ सम्पत्ति जफत गराउन लाउनु पर्दैन।
यति।
जो प्रमुख योजनाकर्ता हो, जो प्रमुख अपराधी हो, जो प्रमुख अपराधी भएर फरार भइरहेका छन्, उनको चाहिँ सम्पत्ति जफत नगराउने, राज्यले जफत गर्नु पर्दैन। प्रमुख पात्रलाई चाहिँ जफत नगराउने भनेपछि के हो त भन्दाखेरि यो सबै ढङ्गबाट चाहिँ रवि लामिछाने मात्र देखिरहेको छ क्या।
अनि अब हाम्रो साथी के भन्नुहुन्छ भने, ऊ हाम्रो गोपालजी पनि यहीँ हुनुहुन्छ, उहाँले के भन्नुभयो भने रासोपा त टुट्ने भयो नि साथी, तिन तिन के भन्छ गुट भयो अरे रासोपाभित्र भन्दैछ नि त। अब तपाईँको कार्यवाहक सभापति डिपी अर्याललाई दिए पछाडि चाहिँ अब त्यहाँ तिनवटा ग्रुप भइसके होइन, अब तिनजना चाहिँ तपाईँको यो संसदीय दलको नेतामा चाहिँ को बन्ने भन्ने विषयमा चाहिँ हानाहान होला जस्तो भइसक्यो। अब रासोपा पनि फुट्ने भयो साथी भन्दै हुनुहुन्थ्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्तो पदको जिम्मेवारीको विषयमा कुनै त्यस्तो खालको नकारात्मक सन्देश, नकारात्मक संवाद र गुट उपगुटको कुरा भएको छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा गुट उपगुट हुनुपर्छ भन्ने कुरा हो मेरो चाहिँ। तर केमा हुनुपर्थ्यो त? वैचारिक गुट उपगुट हुनुपर्थ्यो कि। किन पार्टी पार्टी हो नि त, पार्टी त निर्माणको प्रक्रियामा छ। यहाँ वैचारिक अन्तरसङ्घर्षहरूको आवश्यकता थियो।
तर वैचारिक अन्तरसङ्घर्षलाई तपाईँहरूले कहाँ महत्त्व दिनुभयो त?
अन्तरसङ्घर्ष हुँदै गर्दाखेरि सुन, अन्तरसङ्घर्ष हुँदै गर्दाखेरि चाहिँ अन्तरसङ्घर्ष हुँदै गर्दाखेरि तपाईँको चाहिँ हजुर।
भीमरावलाई जसरी मुकुल ढकाललाई निकाले होइन सर, भीमरावलाई जसरी तपाईँहरूले मुकुल ढकाललाई निकाले होइन र त्यही वैचारिक अन्तरसङ्घर्ष गर्दाखेरि
होइन, यस्तो नि त, अब त्यो नेकपा एमाले भन्ने पार्टी त पुरै यो चाहिँ के भने तानाशाहीहरूको पार्टी रहेछ भन्ने कुरा पुष्टि हुन्छ त्यो कुराले होइन। यहाँ त लोकतन्त्रको अन्त्य भइसकेको छ।
होइन, रासोपा पनि तानाशाह हो।
नेकपा एमाले पार्टीभित्र बस्नु भनेको होइन।
मुकुल ढकालले चाहिँ बोल्नै नपाउने त टेप टाल्न पर्ने ऊ भन्नुभएको छ, यहीँ गोपालजीले भन्नुभएको छ।
कसले? मुकुल ढकालले के, मुकुल ढकालले बोलेर मात्र हो र? बोलेको त विचारमा बोलेको, सिद्धान्तमा बोलेको, रणनीतिमा बोलेको भए त उनले त ठुलो त्यहाँ चाहिँ वाहवाही कमाउँथ्यो होला नि, ससम्मान स्थान पाउँथ्यो होला नि। उनले त सिङ्गो पार्टी सिद्ध्याउने ढङ्गबाट चाहिँ नेकपा एमाले र नेकपा के अरे नेकपा एमाले र काङ्ग्रेसले विभिन्न अस्त्र प्रयोग गरिसकेपछि अरू अस्त्रहरू भएन भनेपछि अब पार्टीभित्रकै आन्तरिक अस्त्र प्रयोग गर्नुपर्छ भनेर मुकुल अस्त्रलाई प्रयोग गरे हो नि, जुन असफल भयो हो नि त, जुन असफल भयो त्यो अस्त्र।
तर मुकुलले पनि हिजो त बुझे जस्तो छ नि, हिजो उहाँले पुरै भावुक स्ट्याटस लेख्नुभएछ, तपाईँले पढ्नुभयो कि भएन होइन। सभापतिलाई महामन्त्रीबाट अलग गराएपछि सभापति कमजोर हुन्छन् भन्ने बुझेकाले नराम्ररी नै खेले, मैले बुझाउने प्रयास गरेँ, म असफल रहेँ, मलाई कारवाही गरे अनि सभापतिमाथि नै प्रहार गरे। पार्टीलाई उग्र दक्षिणपन्थी अवसरवादी विदेशी दलालहरूले कब्जामा पुर्याउने उनीहरूको योजना सफल हुँदै गएको छ। मिति नै तोकेर भन्दा पनि मलाई पत्याएनन्। तर मुकुल ढकाललाई चाहिँ कसरी थाहा भयो? उहाँले मिति नै तोकेर भन्नुभएको रहेछ क्या।
अब उहाँको
उहाँले के भन्नुभयो थाहा छ? तपाईँले एउटा इन्टरभ्यू हेर्नुभयो, मलाई जहाँसम्म लाग्छ त्यो प्राइम टाइम टेलिभिजनमा ऋषि धमलासँगकै कार्यक्रम हो। उहाँले के भन्नुभएको थियो नि, अब यसरी रवि लामिछानेमाथि मुद्दा लाग्छ, उहाँको सांसद पद निलम्बन हुन्छ, त्यस पछाडि उहाँको पार्टी सभापति पनि निलम्बनमा जान्छ, छोड्नुपर्ने हुन्छ, अनि एक दिनको लागि भए पनि स्वर्णिमलाई चाहिँ अफर गर्छन्, स्वर्णिमले त्यो लिँदैनन्, त्यस पछाडि चाहिँ डिपी अर्याललाई बनाउँछन्, अनि महाधिवेशन मार्फत चाहिँ स्वर्णिमले पार्टी कब्जा गर्छन् भनेर उहाँले भन्नुभएको थियो। लगभग त्यही डिरेक्सनमा ठ्याक्क जाँदै छैन र सर?
होइन, अब त्यो महाधिवेशनसम्मको कुरा चाहिँ त्यो मेल खाँदैन, त्योभन्दा अगाडिको कुरा मेल खायो संयोग बस। अब कुरा के हो, संयोग बस भन्न म भन्दैछु, संयोग बस कसरी हो भने सुन, म भन्दैछु एकछिन पख्नु न, म भन्दैछु पख्नु।
संयोगवश हो र भने कसरी संयोगवश हो र सर? तपाईँलाई थाहा छ त,
मुकुल ढकालबाट कहाँबाट प्रयोग गरिएको अस्त्र हो भन्नु मलाई सोध्नु न,
मुकुल ढकाल भक्तपुरमा एकजना एमालेका नेतालाई भेट्न गएको कुरा तपाईँलाई थाहा छ त?
सबै चिन्छु म, थाहा छ कति बेला कति बजे कहाँ के विषय सबै कुरा हामीलाई थाहा छ त त्यो कुरा। त्यही त भने मुकुल अस्त्र कसले प्रयोग गर्यो भन्दाखेरि एमाले र काङ्ग्रेसले प्रयोग गरिदियो।
भनेपछि मुकुल आफू प्रयोग भए भन्ने कुरा अहिले बुझे?
अब त बुझ्नु पर्यो नि, उनी त प्रयोग भएको एउटा अस्त्र हो, उनलाई चाहिँ अस्त्रको रूपमा प्रयोग गरे के
त्यही त अहिले उनले के लेखेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टी जोगाउनु पर्छ, हामीले बगाएको बुद्धि, पसिना, पैसा र समयले बनाएको पार्टी हो, साना दुःखले आर्जेको पार्टी होइन, जोगाउँ फुटेर होइन जुटेर भनेर लेख्नु भएको छ होइन।
होइन। मुकुलले त
त्यो भनेको कतै उहाँले रियलाइज गर्नुभयो कि
रियलाइज पनि गरे। अर्को कुरा के भने मुकुलले त ऐतिहासिक गल्ती गरे हो नि, किन उनी लोभमा फसे क्या, उनी भ्रममा फसे। हिजो चाहिँ पार्टीको विषयमा जुन ढङ्गबाट चाहिँ उनले बहस गर्नुपर्ने, संवाद गर्नुपर्ने, छलफल गर्नुपर्ने जुन खालको चाहिँ उहाँको जिम्मेवारी थियो महामन्त्री जस्तो पार्टीको प्रमुख पिलरको रूपमा चाहिँ झन् मजबुत भएर उभिनु पर्नेमा पार्टीलाई नै सिद्ध्याउने, पार्टीलाई नष्ट गर्ने, वैकल्पिक राजनीतिक शक्ति केन्द्रको अन्त्य गर्ने ढङ्गबाट जुन खालको चाहिँ एमाले र काङ्ग्रेसबाट चाहिँ परिचालित हुनुभयो नि, त्यसको परिणाम हो नि त आज उहाँले रियलाइज गर्नुभयो, दुइटैबाट परिचालित हो।
एमाले र काङ्ग्रेस दुइटैबाटै?
किनभने हामीलाई थाहा छ नि काङ्ग्रेसका को को नेता कति बजे कहाँ भेटेका भन्ने कुरा थाहा छ, एमालेका नेताहरूसँग को को कहाँ कहाँ कुन कुन होटलमा भेटेको छन् भन्ने कुरा चाहिँ थाहा छ। भने मतलब के भने हिजो एउटा कालखण्डमा उनलाई के लाग्यो भनेपछि ओहो म त ठुलै भइसक्यो क्या हो भन्ने लाग्यो, त्यो ढङ्गबाट उनले प्रस्तुति दिए। अनि त्यो भइसकेपछि के भन्दाखेरि अब काङ्ग्रेस र एमाले उनलाई संरक्षण गर्ने पक्षमा छैनन् भनेपछि उनले फेरि रियलाइज गर्न थाले। अहिले त हाम्रा विभिन्न प्रदेशका नेता कार्यकर्ताहरूसँग संवाद गर्ने, मलाई चाहिँ तपाईँले चाहिँ पार्टीमा आउनलाई दबाब दिनु पर्यो भनेर फोन गर्ने, बल्ल चिन्दैछन् नि, बल्ल बुझ्दैछन् नि उनले राजनीति, होइन?
होइन, प्रदेश कमिटीका मान्छेहरूले चाहिँ त भनिसक्यो त मुकुललाई फिर्ता ल्याउनुपर्छ भनेर।
त्यही त भन्दैछु।
अब सचिएर आयो भने
मुकुल एउटा कुरा होइन, मुकुल भनेको मुकुलको राष्ट्रिय स्वतन्त्र पार्टीमा उनको अध्याय अन्त्य भइसकेको छ। हेर्नुहोस्, अन्त्य
होइन, अघि तपाईँ भन्दै हुनुहुन्छ अन्तरसङ्घर्ष चाहिँ हुनुपर्छ होइन,
अन्तरसङ्घर्ष होइन, उनले अन्तरसङ्घर्ष गर्ने नाममा जुन अलोकतान्त्रिक, जुन गैर राजनीतिक व्यवहार देखाएको छ नि, त्यो व्यवहार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि क्षमा दिँदैन। हेर्नुहोस्, कहिले पनि क्षमा दिँदैन।
मुकुल सचिएर आयो भने अब रासोपामा ठाउँ पाउँदैनन्।
उनले यति यति धेरै चाहिँ गल्ती गरिसकेका छन् जुन उहाँलाई क्षमा गर्न लायकै छैन। त्यो ढङ्गबाट चाहिँ उहाँले चाहिँ गल्ती गरिसकेका छन् क्या। राष्ट्रिय स्वतन्त्र पार्टीमा मुकुल भन्नेको अस्त्र नै अस्तिबाट चाहिँ तपाईँको के हो भने क्लोज भइसकेको छ, बन्द भइसकेको छ।
मुकुललाई अब सदाको लागि चुकुल हो।
मुकुललाई सदाको लागि चुकुल हो, किनभने उहाँले जुन ढङ्गबाट चाहिँ पार्टीलाई सिद्ध्याउनको लागि दुष्प्रयास गर्नुभएको थियो त्यो ऐतिहासिक गल्ती थियो। हेर्नुहोस्, नेपाली राजनीतिमा र राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक इतिहासमा उहाँको चाहिँ नाम चाहिँ कालो अक्षरले लेखिसकेको छ क्या, जुन इतिहासमा कहिले पनि मेटिँदैन। हेर्नुहोस्,
अब अघि हामी कुरा गर्दै थियौँ होइन, तिनवटा गुट भए होइन, अब तपाईँको संसदीय दलको नेतामै चाहिँ त्यो प्रतिस्पर्धीहरूकै बिच चाहिँ हानाहान होला जस्तो भइसकेको छ भन्नुहुन्छ।
छैन, त्यस्तो छैन।
मैले भने होइन, हाम्रो अर्को ढकालजीले भन्नुहुन्छ, गोपाल ढकालजीले होइन, अब मुकुल ढकालसँगै फेरि नाम मिल्ने भएर पो हो कि के हो त?
हजुर,
अब तपाईँहरू बिचमा चाहिँ अन्तर्विरोध बढेको हो।
होइन, पार्टीभित्र अहिले चाहिँ नयाँ ढङ्गबाट पार्टी चलाउने, पार्टीको साङ्गठनिक, रणनीतिक र अब भावी योजनाहरू कसरी लाने, सैद्धान्तिक कुराहरू, पार्टीका चाहिँ एजेन्डाका कुराहरू, योजनाका कुराहरू र पार्टी सङ्गठनलाई चुस्त दुरुस्त कसरी बनाउने र लोकतान्त्रिक क्रान्तिको नेतृत्व गर्नका लागि चाहिँ कसरी हामीले स्कुलिङ गर्ने भन्ने ढङ्गबाट चाहिँ अब बहस छलफल हुँदैछ अहिलेको केन्द्रीय समितिको बैठकमा। सम्भवतः अबको 3 दिनभित्र एउटा खालको ऐतिहासिक निर्णय आउनेछ। त्यो ऐतिहासिक निर्णयको आधारमा नै राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको राजनीतिक आन्दोलनमा एउटा वैकल्पिक शक्ति केन्द्रको रूपमा झन् मजबुत ढङ्गबाट चाहिँ अगाडि बढ्नेछ। हेर्नुहोस्,
अनि बालुवाटार होइन र नारायणथान दुवैतिर जाँदा पनि रविलाई छुटाउन नसके पछाडि अब सिधै दिल्ली हानिए एकजना नेता रविलाई छुटाउन भन्ने कुरो पो आएको छ त। दिल्लीमा हारगुहार चल्दैछ भन्ने पनि सुन्यो।
यो त गलत इन्टरप्रिटेसन हो,
अब यो के हो होइन, मैले सुनेको कुरा भने तपाईँलाई, तपाईँ एक्सप्लेन गरिदिनुहोस् न।
यो त गलत, यो यस्तो छ, गलत कुरा हो। हामीले आजको दिनसम्म रवि लामिछानेलाई छुटाइदिनु पर्यो भनेर कोहीसँग पनि हामीले संवाद गरेको छैनौँ। तर हामीले के संवाद गरेका छौँ, सबै राजनीतिक दलका नेतृत्वहरूसँग हामीले संवाद गरेका छौँ। त्यो संवादमा हामीले के भनेका छौँ भने अहिले गरेको सरकारको जुन खालको यो प्रतिशोधपूर्ण ढङ्गबाट, अधिनायकवादी ढङ्गबाट जुन दुर्व्यवहार गरिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी र वैकल्पिक शक्तिलाई, यो दुर्व्यवहार नयाँ विचारमाथिको प्रहार हो। यो दुर्व्यवहार फेरि नेपाली जनताको आशा भरोसामाथिको प्रहार भएको कारणले गर्दा चाहिँ यो समस्यालाई चाहिँ राजनीतिक संवाद मार्फत नै टुङ्ग्याउनु पर्छ भनेर हामीले चाहिँ पोलिटिकल डायलगहरू चाहिँ चलाइरहेका छौँ। हेर्नुहोस्, तर व्यक्तिलाई बचाउनु पर्छ भनेर, रविलाई बचाउनु पर्छ भनेर हामीले त्यो भनिरहेका छैनौँ। हामीले के भन्यौँ, यो अहिलेको जे जति प्रक्रियाहरू छन् यो प्रक्रियागत रूपमा कानुनी प्रक्रियाबाट जाओस् भनेर हामीले चाहिँ कुरा गरिरहेका छौँ।
सर अनि
तर प्रतिशोधपूर्ण ढङ्गबाट अगाडि बढ्यो भने खबरदार चाहिँ भनिरहेका छौँ, हामी खबरदारी गरिरहेका छौँ।
होइन, कानुनी प्रक्रियाबाट त अगाडि बढाएको छ त, सरकारले हस्तक्षेप कहाँ गरेको छ?
होइन, सरकारले पूर्ण रूपमा हस्तक्षेप गरेको छ। यो अहिले मुद्दा अभियोजनका विषयहरूमा पूर्ण रूपमा चाहिँ सरकारले दबाब प्रभाव दिएर चाहिँ प्रहरीलाई चाहिँ जुन खालको चाहिँ प्रतिवेदन बनाउन लगाएको छ, त्यो प्रतिवेदनका विभिन्न तथ्य र प्रमाणहरू कुनै पनि चाहिँ संवैधानिक छैनन्, कुनै पनि कानुनी आधारहरू छैनन्। तपाईँले हेर्दै जानुहोला, हिजो एउटा चाहिँ सिग्नेचरबाट चाहिँ त्यो गलत भनेर साबित हुँदै आयो। आज अब भोलि चाहिँ केही दिनभित्रै यो सबै जे जति मुद्दा अभियोजन गरेको छन्, यो मुद्दा अभियोजन गर्दाखेरि चाहिँ कानुनी र संवैधानिक कुनै पनि आधार छैन र रवि लामिछाने बाइज्जत ससम्मान ढङ्गबाट चाहिँ उनलाई चाहिँ रिहाई गर्ने फैसला गर्छ। हेर्नुहोस्,
हस्, thank you very much साजनजी।
हस्, यहाँलाई पनि धन्यवाद। Thank you so much.